हाई एभ्रिवान, नमस्ते सेवा र सबैजनालाई। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म अनि साथी हो, आज म कहाँ जान लागिरहेको छु, यस्तो भद्रगोल बनाएर यहाँनिर लुगा चाहिँ के लगाउँ के लगाउँ भएर यहाँ 10वटा लुगा ट्राई गरिसकेँ। यस्तो हुँदै चाहिँ म कहाँ चाहिँ जान लागिरहेको छु त भनेर थाहा पाउन चाहिँ हजुरहरूले मेरो भिडियो युट्युबमा गएर हेर्नुपर्ने हुन्छ है। फाइनली म चाहिँ रेडी भइसकेँ। केही नबोक्दा पनि यत्रो सामान पो भयो त हौ। लुगा चाहिँ घुम्ने लुगा चाहिँ 4-5वटा बोकेको, 20वटा लुगा ट्राई गर्दाखेरि यो लुगा भयो। कम्फोर्टेबल मलाई यही लाग्यो। छोटो हाफ प्यान्ट लाएर जाउँ भनेको थिएँ, कति लगाउनु छोटो भनेर आज चाहिँ खान्छु भनेर अघि राखेको थिएँ, खानै पाइनँ नि। अलिकति खाएर फेरि जाँदा एउटा हेरौँ न, नेचुरलवाला चाहिँ छैन, यति नै हो। नेचुरलवाला पनि छ त अरू पनि।
हजुर छ, अझै छ।
कस्तो बनाउनु होला? के सबै बिग्रियो। 2:15को टिकट हो, लास्टमा ढिला भयो। यो फुल चाहिँ कसलाई लगिदिने रहेछ? तपाईँहरूले त्यसको लागि त फुल भिडियो हेर्नु पऱ्यो नि त मेरो युट्युब च्यानलमा गएर। पनि कस्तो छिटो आएछ गाइज। मैले यहाँनिर फुलको बुके चाहिँ बोकेको छु, तर मलाई रिसिभ गर्ने मान्छे कोही छैन। होइन, ट्याक्सीमा नजाने हो, म एक्लो जानु के ट्याक्सी जानु? अह, Taxi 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 no taxi, नजाने नजाने।
अफलाइन ल्याउनु घरबाट सिक्री चोर्दै एउटाको।
त्यही त, अफलाइन त म चढ्दिनँ कि, त्यही भएर कस्तो डर लाग्यो नि। मेरो एप्स पठाउको एप्स के भयो, अपडेट मागेको होला क्या त्यो घुमेको घुमेको।
दिउँसै भन्ने साइडमा सिक्री चोरेर भागिदिएको अफलाइन।
अँ त्यही चोर्छ भनेर त, अबुई मलाई चोर्यो भने त तिमीलाई त सक्छु भनेर आँटेको।
म सानो छ, मलाई जसले पनि चिन्छ हौ।
ए
म त सानो छ, मलाई त जसले पनि लथारेर टिपिहाल्छ।
त्यहाँ हो होइन, ठुलो न सानो टेक्निक हुनुपर्छ। उसको भएछ।
Thank you.
छोरी मान्छे भएको घरमा चाहिँ फुलहरू हुन्छ, अहिले चाहिँ असली छोरी मान्छे पहिला त फुलै रोप्दैन थियो नि त। ए
राइट भन्यो तिमीले, एकदम राइट।
हो त,
हेर न, जो मलाई भाइले दिएको है,
फुलहरू राखेको छ को भाइले। हामी चाहिँ गाइस यसको किचन
राम्रो छ, उनी छैन त्यो।
दुईटा दाना निकाल्दिएको रहेछ। जाने हो,
चिसो त चिसो होला,
त पनि खान।
खान्छु एकछिन
यो सबै मलाई मन
मलाई पनि मन पर्ने हो। फेरि यिनीहरूले चाहिँ यो खायो भने चाहिँ आउँछ बाङ्गो
चाहिँ रेडी भएर अब जान लागेको बौद्ध।
लाग्यो लगेको थिएँ, अहिले त चोर
यस्तो लुगा त कहिले लगाइँदैन यार, तर पनि आज लगाइदिएको।
लगाइदिएको गाइज। यो लगाइहेर त यो, तर यसमा त कस्तो देख्छ। पोखरा जानुको लागि पैसा निकाल्नु जाँदैछौँ। फोन पे योपालि हाम्रो नो फोन पे। यो चाहिँ के हो?
के हो
बाहिर त निस्किँदै गरौँ न यहाँ।
ए गाइज, अँधेरो भयो। खै लाइटहरू चाहिँ अन गरिराख्नु। अँधेरो भयो हामी।
ल पेट ठुलो हुन्छ हाम्रो फेरि।
योचोटि चाहिँ खुसी लाग्यो, ठ्याक्कै फुल फुल रोपेको रहेछ केटीले। नत्र त उदाङ्गै नि अब छोरा बसेको छोरी बसेको कस्तो उयो म राम्रो पो हुँदो रहेछ, मैले उखेलेर फाल्न आँटेको थिएँ क्या।
म बच्चा भएको थिएँ होइन, कत्रो कत्रो भएको।
हामी चाहिँ स्कुटरमा जाने भनेको पार्किङको प्रब्लम भएर चाहिँ ठन्काइभरि पार्किङ कहाँ गर्छ थाहै छैन अरे नि केटीलाई। अनि त्यही भएर हामी चाहिँ हिँड्दै जाने हो, वक पनि हुन्छ भनेर। अब हामी बौद्ध जाने, बौद्धमा खाने अनि आउने भोलि बिहानै टाप हाम्रो गन्तव्यतिर।
यसरी हिँड्छ, तिमी आउँदा मात्रै हिँड्ने।
नयाँ जुत्ता फोहोर हुन्छ अरे।
नयाँ जुत्ता फोहोर हुन्छ भनेर पिट पऱ्यो। एउटाले चाहिँ फेरि राति भयो भने कालो चस्मा लगाएर हिँड्छ कि।
म त यसरी लाउँछु त। तपन बजार हो,
हो, सपन बजार।
मनुको घरको एरिया बजार। ट्याक्सी लागेर केटीलाई पठाउ गरेर जान आँटेको खै हामी चाहिँ। गाडी केपी बा लाइन छैन त हौ। केपी बाको नातिनी आएको लाइनमा। केपी बा लाइन खोइ,
कहाँ गएको भएको नि
कुलमान घिसिङ घटाइहाल्यो।
अनि साथी झापाबाट आएको हो घुमाउनु गएको भनेको त्यहाँ।
ए हो, यति राति कहाँ गएको भन्यो। हामी चाहिँ यहाँको लाइन गएर बिजोक भइरहेछ है।
हामी त मजाले फेरि तिमी छोरी पठाउँछौ कता?
कुद्नुपर्छ नि कहाँ। हाम्रो चाहिँ यहाँनिर
त्यसको नाफा कम, त्यसको फाइदा कमाउँदा कति हुन्छ?
त्यही त हौ बौद्धको।
अनि यसमा चाहिँ ए किमा नुडल्स मिठो छ।
हामी चाहिँ
देखेको मैले यहाँ खाली
हाम्रो यो फेभरेट दुईजना।
सबै तिम्रो
यहाँबाट चाहिँ यस्तो मजाले भ्यू देख्छ नि त, त्यही भएर एकदम यहाँ काठमाडौँ आउँदाखेरि चाहिँ दिन एकचोटि चाहिँ आउनै पर्छ।
तिमी आएकै हुन्छौ।
आएकै हुन्छ। म साथै तिमी त पनि आउँछस् नि।
म त पिज्जा खानु आउँछु,
अब यस्तो मोबाइल झऱ्यो भने
तर म आज के यार पिज्जा खाँदिनँ।
कहाँ कसम गाइज, चस्मा नलगाए त राम्रै लाग्दैन हौ मलाई।
राति पनि अँध्यारोमा पनि
बाटो यहाँबाट चाहिँ पुरा बौद्धको मेनु पनि ल्याइदिँदैन रे।
यतिखेर चाहिँ हो त आनन्द आउने। तिमीले अलिकति अगाडि आएको भए बाफ्रे यस्तो ज्यादा भिड हुन्छ, यही भिड।
लाइट बल्यो।
9 बजीहरूसम्ममा गरेर अनि घर जाने।
अब हामी छिटो छिटो खाएर जाने हो, भोलि हाम्रो टुर छ। कति बिजी रहेछ न हौ आज धेरै। एकछिन ल फोटो खिच्छु है ल, बनाउनु पर्यो यार। यो अरे हाम्रो हेल्दी चिज अरे, यो खोइ के के छ थाहा छैन। फोटो खिच्नुपर्छ है। हाम्रो पिज्जा चाहिँ दामी है।
यहाँको पिज्जा चाहिँ पुरा मलाई चाहिँ यसको चाहिँ टोक्रै मन पर्छ, मुनिको ऊ नै मन पर्दैन।
यति बेला चाहिँ खुल्ला हुँदो रहेछ नि। अब चाहिँ हामी गएको ए कता हो बाटो?
नलगाऊ होला हौ। कहाँ गएको? यताबाट जाने।
अँधेरोमा चस्मा नलगा भन्छ हौ। चस्मा नलाउँदा त आँखा सबै चौरी परेको आउँछ नि। यसको पो चौरी भयो। आजको हाम्रो भिडियो चाहिँ आज चाहिँ हामी घुमेर फिरेर खाएर सबै सकेर आइसक्यौँ। अब भोलिको हाम्रो टुर, अब भोलि हामी कहाँ जाँदैछु त्यसको लागि चाहिँ भिडियो तपाईँहरूले हेर्न नबिर्सिनु होला। Bye bye, thank you for watching, love you.